हेर बहिनी, तिमीहरूलाई मैले यस्तो खोलाको बालुवाहरू बेचेर हुर्काएको छु, पढाएको छु, बढाएको छु, यस्तो जीविकोपार्जन गरेर तिमीहरूले बुझेको छौ?
दाइ एउटा कुरा भनौँ म?
अँ भन बहिनी।
दाइ यो खोलाको बालुवा बेच्नु कानुनी अपराध हो नि, तपाईँलाई थाहा छ?
तिमीहरू जान्दैनौ?
दाई, बहिनीले भनेको कुरा ठिकै त हो, एकपल्ट सुन्नु न।
खुब जान्ने भन्छौ तिमीहरू।
जान्ने होइन नि दाइ, भोलि के भएर हजुरलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई गाह्रो हुन्छ नि।
छोड्दे शरु, दाईले सबै कुरा बुझिसक्नु भएको छ।
ठिक छ, तिमीहरूले भनेको कुरा सही नै होला, म एकचोटि सोध्छु, तर तिमीहरूले पनि मेरो कुरा सुन्नुपर्छ, बुझ्यौ होइन?
बल्ल दाइले कुरा बुझ्नुभएछ।
हुन्छ नि दाई, तपाईँले भनेको सबै कुरा मान्छौँ, अहिलेले जाउँ।
ठिक छ, तिमीहरू अहिले जाँदै गर, तर सुन, घरमा गएर बस्दै गर्नु नि, त्यहाँ माथिल्लो गाउँतिर मेरो काम छ, म एकछिन गएर आउँछु, बुझ्यौ?
हुन्छ दाइ।
के गर्नु, दाजुभाइ छैन, यही दुईवटा बहिनी छ, यो दुईवटा बहिनी भएको बहिनी पनि बिग्रेला कि भन्ने डर लाग्छ, के गर्नु?
होइन, ढोका खुल्लै छ, घरतिर छ कि बाख्रा खोरतिर छ? ए शैली,
ए रमेशको आमा पो हुनुभएको रहेछ। आज कहाँ बाटो बिराउनु भयो, यतातिर आउनुभयो हजुर?
के बाटो बिराउनु नि? तिमी मेरो छिमेकी, घर बेचेको पनि धेरै भयो, त्यही भएर यतातिर यसो निस्केको नि।
आमा, यो दिदी त के साह्रो मोटाउनु भएछ?
कहाँ मोटाउनु नि, तिम्रो आँखाले त्यस्तो देखे मात्रै हो।
अँ, मोटाइस रहेछ है शैली।
दिदी पनि कहाँ मोटाएको हो र म, तपाईँको आँखा मोटाएको।
अनि अरू के गर्दैछस् त शैली?
के गर्नु र दिदी, यसो बारीतिर खेती लाछु, बाँझो राख्नु भएन।
हो नि शैली, तिमी पो जसो तसो गरेर खेतीपाती लाउँछौ, म त सक्दिनँ।
दिदी म चिया बसालेर आउँछु ल।
पर्दैन दिदी, हामी भर्खर चिया खाएर आएको।
भो शैली, चिया नबसाल।
यत्रो दिनपछि मेरो घर आउनु भएको छ, चिया त खाएर जानु न।
आमा, धेरै नबसौँ, घरमा कोही पनि छैन।
चिया पनि नखाइकन जाने दिदी?
पर्दैन शैली, हामी भर्खरै खाएर आएको, पछि आउँदाखेरि फेरि खाउँला नि।
ओए, म त कस्तो तर्सेँ।
हो त नि, किन नबोल्नु भएको?
ए तपाईँहरू पो? हेर्नु न, म त आफ्नै धुनमा मोबाइल खेल्दै बसिरहेको थिएँ, यादै भएन। अनि तपाईँहरू चाहिँ मन्दिर घुम्न आउनु भएको?
हजुर, मन्दिरमा दर्शन गर्न आएको।
हजुर हो नि भीमराजजी।
ओइ शरु, के हेरेर?
तपाईँहरूलाई फुर्सद छ भने एकछिन बस्ने क्यारे?
भीमराजजी, तपाईँ पनि काठमाडौँमै हुनुहुन्थ्यो, म पनि काठमाडौँमै थिएँ, र पनि हाम्रो भेट भएन। लामो समयपछि गाउँ आउनुभएको छ, अब त गाउँमै बस्नुहुन्छ होला नि।
होइन होइन, म त काठमाडौँ फर्किन्छु, मेरो पढाइ अधुरो नै छ। बरु पढाइ सकेपछि चाहिँ आउने हो। अहिले त सानो काम परेर आइहालेको, काम सकिने बित्तिकै म त काठमाडौँ फर्किन्छु।
त्यसो भए हजुरको नम्बर दिइराख्नुहोस् न।
ओए, तँलाई नम्बर लिने दिने गर्नुपर्ने, तँलाई थाहा छैन हाम्रो कान्छी बहिनी शरु उसैको घरमा छ भनेर। जाऊ इन गर।
हेर्नु सुस्मिताजी, त्यो भीमराज मेरो आफ्नै कान्छो भाइ हो। त्यसैले मेरो परिवारको सदस्यको बारेमा यसरी नराम्रो नबोलिदिनुहोस्।
हेर्नुहोस् भीमराजजी, बहिनी र मैले कुरा बुझेर के गर्ने, दाइले कुरा बुझ्ने होइन।
हेर्नुहोस् भीमराजजी, मान्छेको भाग्य कसैले पनि देखेको हुँदैन। हाम्रो बहिनी कान्छी तपाईँको घरमा बुहारी भएर गएको छ, म त एकदम खुसी छु। हाम्रो दाइले अस्वीकार गरे पनि हामी दिदी बहिनीले चाहिँ स्वीकारेको छौँ।
मेरो भाइ त एकदमै भाग्यमानी रहेछ, किनभने तपाईँहरू जस्तो बुझाकी दिदीहरूको एउटै मात्र बहिनी उसले जीवनसङ्गिनीको रूपमा पाएको छ।
अनि भीमराजजी, मेरो बहिनी ज्वाइँ चाहिँ के गर्दैछन् नि अहिले?
ठिकै त होला नि, नसोध, जाऊ अहिले गएर।
सरुजी, अहिले त भाइ बुहारीहरू काठमाडौँमा छन्। उनीहरू काठमाडौँ पुग्ने बित्तिकै म गाउँ आएको हो।
हो र भीमराजजी, राम्रै भएछ। काठमाडौँ गएपछि अब उनीहरूले आफ्नो भविष्यको लागि राम्रै गर्लान् नि त, होइन भीमराजजी?
हो सरुजी, तपाईँले एकदम ठिक भन्नुभयो। अब उनीहरूले आफ्नो भविष्यको लागि आफै बाटो बनाउँछन्।
ओए जाऊ हिँड।
ल अहिले गयौँ है, भेट्दै गरौँ।
ए हुन्छ।
बाई।
खेतमा पानी त छ त दाइ, फेरि त्यसमाथि सिमखेत हो, पानी हेरिराख्नुपर्छ र।
हेर्नुपर्छ नि बहिनी, यसरी खेतमा पानी चुहेको हेरेन भने सबै आलीदेखि काला सबै जान्छ। ऊ त्यो माथि हेर्नुहोस् त, सबै छुएर गर्ल्याङ गुरुङ सबै आली साली सबै गएको छ।
जेठा दाइ, भीमराज त काठमाडौँमा छ होइन र?
हो बहिनी, काठमाडौँ गएको छ। तर यो कुरा बहिनीलाई कसले भन्यो?
अस्ति भीमराज काठमाडौँ जाँदै गर्दा बाटोमा भेटेको थिएँ, त्यही भएर सोधेको नि जेठा दाइ।
ए हो गोमा बहिनी हो, काठमाडौँ गएको छ। काठमाडौँ गएर पनि काम गर्दैछ।
ल ल दाइ, मलाई नि हतार छ, म नि जान्छु।
ए लु हुन्छ बहिनी हुन्छ। मेरो पनि हेर्न खेतमा पानी चुहेर कताबाट चुह्यो चुह्यो नि। ल हुन्छ बहिनी ल।
हस् दाइ।
त्यो भान्जा के गर्दैछ कुनी? मैले भनेको कामहरू गरे कि गरेन?
मामा।
भान्जा तिमी आइपुग्यौ?
हजुर मामा।
अनि भान्जा मैले भनेको काम कुरो के हुँदैछ?
अँ मामा, तर त्यो जीवने त घर खाली गरेर विदेश गइसकेछ। अनि त्यो भीमराज बहिनीलाई लगेर काठमाडौँ गएको छ अरे, कोही पनि छैन नि यो गाउँमा।
ए भान्जा, त्यो भीमराज मेरो बहिनी लिएर काठमाडौँ गएछ। अब तिमी तुरुन्त काठमाडौँ गइहाल, त्यहाँ गएर त्यसलाई खोजेर मेरो अगाडि लिएर आउनु। खर्च पानी के कति लाग्छ त्यसको लागि म छु, बुझ्यो भान्जा?
हुन्छ मामा, पहिला सुरु गएर म बहिनीलाई खोज्छु। बहिनीलाई भेटेपछि त त्यो भीमराजलाई पक्कै पनि भेटेला। यदि बहिनी भेटिन भने पनि भीमराजलाई म भेटेर जसरी पनि लिएर आउँछु।
ल भान्जा, यो मामाको इज्जत नफाल्नु, तर मैले भनेको कुरा पक्का नि।
तपाईँ ढुक्क आउनुहोस् मामा, यो बाघको पन्जामा स्याहार्नु परेको धेरै भइसकेको छ। अब यो बाघ सहर पस्दैछ। तपाईँले यो भान्जाको वचन भयो मामा।
बाचा र बन्धन आफ्नो ठाउँमा छ भान्जा, पहिला काम गरेर देखाऊ। अहिले तिमी थाकेर आएको होला, ल हिँड जाउँ भित्र खाना खानु।
हिँड्नुहोस्।
ओहो, म काठमाडौँ आएको पनि धेरै दिन भइसक्यो। काठमाडौँ आएर काम गर्न पनि थालिसकेँ। पापा मम्मीलाई कल पनि गरेको छैन, एकचोटि कल गर्नु पर्यो।
ओहो, यही बेला छोरोले फोन गरेछ।
दर्शन पापा,
दर्शन छोरा दर्शन,
म काठमाडौँ आएर काम गर्न थालिसकेँ, तपाईँहरू मेरो बारेमा चिन्ता नलिनुहोस् है।
अब त पुगिहालिस्, राम्रो काम गर, कहिलेकाहीँ यसो बाबालाई फोन गर्दै गर है।
हस् पापा, बाई।
ए ल ल ल ल ल ल ल।
छोराको कत्रो चिन्ता थियो, राम्रै भएछ, काम पनि पाएछ। ल म पानी लिएर आउँछु, तपाईँ आगो फुक्दै गर्नु ल।
ए ल ल बुढी, ल ल ल जाऊ।
ए साइली दिदी, घाँस काट्नु जान आँट्नु भएको?
हजुर। अँ, घाँस काट्न हिँडेको। बोरा बोकेर कहाँ हिँड्यौ त भीमराजको आमा?
अलिकति कोदो लिएर मिलमा पिस्न हिँडेको नि दिदी।
बहिनी, भीमराजको बाउ छोरा बुहारी छैन र?
खै भएर पनि के गर्नु दिदी, छोरा बुहारी काठमाडौँ लागिहाले, भीमको बाबा भएर के गर्नु, घरमा एकछिन बस्ने होइन, त्यही भएर आफै लिएर हिँडेको दिदी।
ए, छोरा बुहारी त काठमाडौँ पो हिँडिसके।
गएँ साइली दिदी।
ए ल ल बहिनी, म पनि घाँस काट्न हिँडेको।
ल ल हस् दिदी, म पनि गएँ।
रमेश, तेरो बहिनीहरू कति ज्ञानी छ है, हेर त, तँलाई थाहा छ नि।
हजुर आमा।
तिमीहरू चेलीमाइतीको सधैँ यसरी नै माया भइरहोस्। म आमा तर्फबाट पनि तिमीहरूलाई सबैलाई सधैँ मेरो आशीर्वाद भइरहोस्।
हुन्छ आमा, बहिनीहरू पछि बिहा गरेर गइहाल्छन्, खोइ के भन्नु र आमा?
हामी बहिनीहरूले छोडेर जाँदैनौँ भनिरहेको छौँ त।
म त बिहे गरे पनि मेरो आमा र दाइलाई छोडेर जान्दिनँ। म त माइतीमै बसेर मेरो आमा र दाइको ख्याल गर्नेछु।
बहिनीहरूलाई त अहिले नै पराई घर नपठाउने होइन आमा।
तँ जान्दैन हौ बुढी, मेरो बहिनीहरू फुल जस्तै छन्, फुल जस्तै फुलिरहन्छन्।
जेसुकै होस्, तिमीहरू मेरो छोराछोरीको खुसी नै मेरो खुसी हो र तिमीहरूको खुसी हर्ष उल्लास देख्नु नै म गर्व गर्दछु। ल उठ, खाना खान जाउँ मेरो छोराछोरी।
ल जाउँ ल जाउँ ल।
ए भनेपछि छोरा तैँले धेरै पैसा कमाइस् रहेछ है?
कहाँ धेरै पैसा कमाउनु पापा, यसो पेट पाल्ने जुक्ति मात्रै हो नि। अब धेरै पैसा कमाउने त बेलै भएको छैन नि, पढाइ नै सकेन बाबा।
यस्तो नि छोरा, अब खाना बस्न तिमीलाई पुगिहाल्यो, स्वास्थ्यमा नि राम्रै भएछ, त्यही नै ठुलो कुरो हो नि। तिम्रो खुसी नै हाम्रो खुसी हो छोरा, पैसा चाहिँदैन के हामीलाई।
मामु, म त जहाँ पुगे पनि ठिकठाक भइहाल्छु नि। मेरो बारेमा हजुरहरूले केही चिन्ता लिनु पर्दैन। बरु मेरो भाइ बुहारी पो यतिखेर कहाँ पुग्यो होला, बिचरा मेरो भाइ के गर्दै होला यतिखेर, कहाँ पुग्यो होला। भाइ बुहारीको कस्तो चिन्ता लाग्छ मलाई त।
छोरा पनि ठिकै छ, बुहारी जहाँ भए पनि ऊ पनि ठिकै होला के?
बिचरा हाम्रो भीमराज छोरा अहिले कहाँ होला, के गर्दै होला?
जहाँ पुग्यो पनि ठिकै होला भनेपछि फोन त गरिराखेको होला नि त पापा भीमराज भाइले।
अँ छोरा गरिरहेको छ, भर्खरै काठमाडौँ गएर काम गर्दैछु पापा भनेर फोन गरिरहेको छ।
ए
होइन ए बुढी, तिमी चाहिँ किन निराश भएर बसेको हाँ?
हजुर
मामु, मामु यसरी निराश नहुनु न, सुन्नुहोस् त म एउटा गीत गाउँछु। हाम्री आमा साह्रै नै बाठी छ, चामलसँग पिठो पो साथी छ। हो नि त पापा?
हो छोरा हो, तेरो आमा यति बाठी छ भीमराज भनेर साध्यै छैन, होइन ए बुढी?
बुहारी, छोरीहरू भित्रै छन् कि कता गए यिनीहरू? रमेश बिहान खोलातिर जान्छु भन्थ्यो, आएको छ कि छैन? यसको हालचाल के छ?
आमा, तपाईँको छोरा कहिले घर बस्नुहुन्न, बहिनीहरू पनि कतै जान्छु भनेर जानुभएको छ, आउनु भएकै छैन।
के गर्नु त बुहारी, उनीहरूको पनि काम होला नि त।
खोइ होला नि आमा। आमा बहिनीहरू आउनुभयो।
ल तिमीहरू कहाँ गएर आयो छोरी हो?
हामी माथि भन्ज्याङतिर गएर आएको आमा।
आमा, मैले दिदीलाई लगेर गएको नि।
अनि तिमीहरूको दाइ रमेश चाहिँ कहाँ गयो त, देख्यौ?
माथि पसलमा चिया खाँदै हुनुहुन्थ्यो आमा।
आमा, हामी आउँदै गर्दा दाइले हामीलाई कराउनु भयो।
तिमीहरूको दाइ त्यस्तै हो। बुहारी जाऊ, आज तिम्रो नन्दाहरूसँग मिलेर मिठो खाना पकाएर मलाई खुवाउ त।
हजुर आमा। हुन्छ आमा।
हस् आमा।
रमेश, तँ कहाँ गएर आइस?
हजुर आमा।
यहाँ आइज बस।
आमा के कुरा हो भन्नु न।
रमेश, तैँले त्यो तेरो बहिनीहरूलाई पसलमा बाटोमा किन गाली गर्छस्? सल्लाह भनेको त घरमा पो गर्नुपर्छ, अरू मान्छेले सुन्यो भने के भन्छ?
आमा मैले त्यही भनेर तिनीहरूलाई घर पठाएको थिएँ, अझै आइपुगेको छैन तिनीहरू।
तिनीहरू अघि नै आएर पनि भित्र नन्द भाउजू खाना पकाउँदैछन्।
आमा हाम्रो बहिनीहरू धेरै घुम्छन्, धेरै डुल्छन्, फेरि शरु जस्तै बिग्रिने हो कि भनेर कहिलेकाहीँ गाली गर्नु मन लाग्छ क्या।
रमेश, तँलाई धेरैपल्ट भनिरहेको छु तेरो बहिनीहरूलाई गाली नगर भनेर, तँ बेकारमा किन टाउको दुखाउँछस्?
होइन आमा, शरुले जस्तै यिनीहरूले पनि गल्ती गरे भने के गर्ने भन्नु त। पहिला शरुले पनि यो गर्छु त्यो गर्छु भनेर भन्थे, अहिले हेर्नु त माटोको घरमा गएर हाम्रो इज्जत फालेर।
छोड्दे रमेश, हामी छोरी मान्छेको भाग्य कसले देखेको छ र? हामीले त सम्झाउने मात्र त हो नि। कुरा बुझिस् नि तैँले रमेश?
मैले कुरा बुझेँ आमा, मेरो बहिनी त्यो भीमराज र जीवने जस्तोलाई म दिँदै दिन्न, मेरो ज्यान गए जाला, म चाहिँ अनुमति दिँदै दिन्न।
उनीहरू आफै पनि त पढी लेखेका छन् नि, उनीहरू आफैले कुरा बुझ्छन् नि।
आमा यदि त्यस्तो भयो भने म कसैलाई पनि जिउँदो छोड्दिनँ।
त्यसो नभन्, तेरो बहिनीहरूले सुन्यो भने मन दुखाउँछ।
हुन्छ हुन्छ आमा।
ल ल, अब अहिलेलाई चुप लाग, भित्र हिँड।
दाइ, मासु किलोको कसरी छ?
360 पर्छ बाबु।
दाइ, मलाई कुखुराको मासु 1 किलो राखिदिनुहोस्।
भाइ उहाँलाई 1 किलो कुखुरा मासु राखिदेऊ त।
दाइ, आजभोलि कुखुराको मासु कति महँगो भएको?
के गर्नु त भाइ, आजभोलि सबै सामानको भाउ बढेको छ।
त्यही त दाइ, रोजगार छैन, महँगीले गर्दा हामी जस्तो गरिबलाई बाँच्नै गाह्रो भयो।
त्यही त भाइ, हामीले घटाउन मिल्दैन।
ल दाइ, मासु तयार भयो?
भाइ उहाँको मासु तयार भयो।
ल दाइ, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद भाइ। गोर्खाली मासु तरकारी पसलमा सधैँ आउँदै गर्नुहोला।
हस्।
छोराले धेरै बच्चाको माया गर्छ। तिमीहरूको बच्चा भएको छैन, राम्रोसँग भगवान्सँग प्रार्थना गर, बच्चा जन्मोस् भनेर भाकल गर भगवान्सँग।
हुन्छ आमा,